नमस्ते। नेपालको शेयर बजारमा लगानी गर्ने धेरैको लागि नेपाल टेलिकम यानि कि एनटीसी सधैँ एउटा सुरक्षित र भरपर्दो नाम रहँदै आएको छ। तर के अहिले पनि अवस्था त्यस्तै छ त? आउनुहोस्, आज एनटीसीको पछिल्लो वित्तीय अवस्थालाई अलि गहिराईमा गएर निहालौं।
हो, एनटीसीको नाम सुन्ने बित्तिकै धेरैको दिमागमा आउँछ स्थिर कम्पनी, राम्रो डिभिडेन्ड, होइन त? तर पछिल्लो समय आएका केही खबरहरूले चाहिँ यसको भविष्यलाई लिएर अलि सोच्न बाध्य बनाएको छ।
ल, सबैभन्दा तातो खबरबाटै सुरु गरौँ न त। एनटीसीको बोर्डले गत आर्थिक वर्षको लागि 30% नगद लाभांश दिने प्रस्ताव गरेको छ। अब 30% सुन्दा त राम्रै लाग्ला, तर यहाँ एउटा क्याच छ। अघिल्लो वर्ष यही कम्पनीले 40% लाभांश दिएको थियो। भनेपछि सिधै 10%को कटौती हो। यही गिरावटले नै आजको हाम्रो चर्चाको मुख्य प्रश्न खडा गर्छ। आखिर एनटीसीको लाभांश किन घट्यो?
कुरा सिधा छ। यो घट्दो लाभांश त एउटा लक्षण मात्रै हो। खास रोग त अर्कै छ र त्यो हो कम्पनीको घट्दो नाफा।
यो चार्टमा हेर्दा अवस्था झन छर्लङ्ग हुन्छ। हेर्नुहोस् त, अघिल्लो आर्थिक वर्षमा प्राय 7 अर्ब 94 करोड कमाएको कम्पनीले गत वर्ष जम्मा 6 अर्बमा चित्त बुझाउनु परेको छ। यो भनेको एकै वर्षमा लगभग 24.43%, यानि कि झण्डै एक चौथाइले नाफा घट्नु हो। यो सानोतिनो गिरावट पक्कै होइन।
ल, अब प्रश्न आउँछ, नाफा किन घट्यो त? यसका पछाडि खासमा दुई थरी कारणहरू छन्। एक, बाहिरी कारणहरू, जुन बजार र अर्थतन्त्रसँग जोडिएका छन्, र दुई, भित्री कारणहरू, जुन कम्पनीको आफ्नै व्यवस्थापन र सञ्चालनसँग सम्बन्धित छन्।
पहिले बाहिरी चुनौतीहरूको कुरा गरौँ। जमाना निकै फर्यो, होइन? आजकलले फोनबाट सिधै कल गर्छ र वाट्सएप, भाइबर, मेसेन्जरले गर्दा एनटिसीको मुख्य आम्दानीको स्रोत त्यो भोइस कल ह्वात्तै घटेको छ। त्यति मात्र होइन, ब्याङ्कको ब्याजदर घट्दा पनि एनटिसीलाई ठूलो झट्का लाग्यो। कम्पनीको नगदबाट आउने ब्याज आम्दानी मात्रै 3 अर्ब 4 करोडले घटेको छ। अनि बजारमा अरू कम्पनीसँगको प्रतिस्पर्धा त छँदैछ।
बाहिरी समस्या त छँदैछ, तर कम्पनीभित्रको अवस्था त झन् गम्भीर देखिन्छ। सोच्नुहोस् त, कम्पनीको मुटु मानिने बिलिङ सिस्टम नै सन् 2022देखि मर्मत सम्झौता बिना चलिरहेको छ। 4G प्रोजेक्टको ठेक्कामा अनियमितताको कुरा उठेको छ अनि घर घरमा इन्टरनेट पुर्याउने एफटिटिएच सेवा लगातार घाटामा छ र जडान गरिएको क्षमताको जम्मा 24% मात्रै प्रयोग भएको छ। अझ सबैभन्दा अचम्म लाग्दो कुरा, यत्रो ठूलो कम्पनीसँग भविष्यको लागि एउटा स्पष्ट स्वीकृत योजना जस्तै भिजन 2030 नै छैन।
तर यी सबैभन्दा पनि ठूलो र गहिरो चिन्ताको विषय त कम्पनीको आफ्नै हेल्थ चेकअप रिपोर्टमा देखिएको छ। त्यो हो उसको अडिटर्स रिपोर्ट। अडिटरले क्वालिफाइड ओपिनियन दिएका छन्, जसलाई नेपालीमा कैफियत सहितको राय भनिन्छ। अब यो भनेको के हो त? सजिलो भाषामा बुझ्दा यो डाक्टरले सबै ठिकै छ, तर रिपोर्टमा एउटा गम्भीर समस्या देखिएको छ, यसलाई तुरन्तै हेर्नुपर्छ भने जस्तै हो। लगानीकर्ताको लागि यो एउटा ठूलो रेड फ्ल्याग अर्थात् खतराको घन्टी हो।
अडिटरको रिपोर्टले त 4G/LTE प्रोजेक्टबारे सिधै औँला ठडाएको छ। रिपोर्टमा भनिएको छ, वैध सम्झौता बिना गरिएका यस्ता कारोबारहरू अनियमित छन्। सोच्नुहोस् त, यति ठूलो कम्पनीको यति महत्त्वपूर्ण प्रोजेक्टमा यस्तो कैफियत। यसले त कम्पनीको कोर्पोरेट गभर्नेन्समाथि नै गम्भीर प्रश्न खडा गर्छ।
कति रकम? 53 करोड रुपैयाँ। हो, 53 करोड रुपैयाँ 4G प्रोजेक्टको ठेक्काको म्याद सकिएपछि पनि अनियमित तरिकाले भुक्तानी भएको देखाइएको छ।
कुरा यतिमा मात्र सकिँदैन। अडिटरले के पनि भनेका छन् भने प्रोजेक्ट ढिला हुँदा ठेकेदारबाट लिनुपर्ने जरिवाना, जुन ठेक्का रकमको 10%सम्म हुन सक्थ्यो, त्यो पनि कम्पनीले दावी नै गरेको छैन। मतलब पाउनुपर्ने पैसा पनि कम्पनीले नलिएर आम्दानी गुमाइरहेको छ।
अब यो अङ्क हेरौँ, 6 अर्ब 94 करोड रुपियाँ। यो भनेको लगातार घाटामा गइरहेको एफटिटिएच र वायरलाइन सेवामा भएको लगानी हो। निरन्तरको घाटा देखेर अडिटरले त यो लगानी फिर्ता आउँछ कि आउँदैन भन्नेमा नै शङ्का व्यक्त गरेका छन्।
ल, यति धेरै चुनौती र समस्याहरू देखेपछि अब मनमा एउटै प्रश्न आउँछ, एनटिसीको भविष्य के त? अगाडिको बाटो कस्तो छ?
यति धेरै चुनौतीहरू छन् भन्दैमा सबै अँध्यारो मात्रै पनि छैन। केही आशाका किरणहरू पनि छन्। जस्तै एनटिसीले 77 वटै जिल्लामा आफ्नो 4G नेटवर्कलाई
आक्रामक रूपमा विस्तार गर्दैछ। 5G को सफल परीक्षण भइसकेको छ। नमस्ते पेबाट डिजिटल पेमेन्टको दुनियाँमा पनि कदम राखेको छ अनि आफ्नो टावर र फाइबर भाडामा लगाएर नयाँ आम्दानीको बाटो पनि खोज्दैछ।
तर आशाको कुरा गर्दा गर्दै यथार्थलाई पनि बिर्सन मिल्दैन। अवस्था कस्तो छ भने एफटिटिएचको प्रयोग जम्मा 24%मा सीमित छ। 5G को ट्रायल त भयो, तर त्यसलाई व्यावसायिक रूपमा कसरी र कहिले लाने भन्ने योजना नै पास भएको छैन। वायरलाइन सेवा लगातार घाटामा छ अनि फोन कलबाट हुने आम्दानी त घट्दै गएको हामीले अघि नै कुरा गर्यौं।
त्यसो भए एक लगानीकर्ताको नजरबाट हेर्दा यो सबैको मतलब के हो त? कहाँ लगानी गर्ने कि नगर्ने?
ल, यो स्न्यापसेटले सबै कुरालाई एकै ठाउँमा ल्याउँछ। हेरौँ है त, सेयरको मूल्य खासै बढेको छैन, बेरिज वा न्युट्रल देखिन्छ। डिभिडेन्ड्स त 40%बाट घटेर 30%मा झरिहाल्यो। नाफा 24% भन्दा बढीले घटेको छ, जसले गर्दा प्रति सेयर आम्दानी यानि कि इपिएस पनि घटेर जम्मा 29 रुपियाँ 45 पैसामा आएको छ। र सबैभन्दा ठूलो रातो झण्डा, अडिटरको रिपोर्टमा क्वालिफाइड भनेर कैफियत देखिएको छ। समग्रमा भन्नुपर्दा एनटिसी एउटा यस्तो कम्पनी हो जोसँग ऋण छैन, सम्पत्ति प्रशस्त छ, तर यो एउटा ग्रोथ ट्र्यापमा फसेको जस्तो देखिन्छ। मतलब आम्दानीको पुरानो बाटो जस्तै भोइस कल साँगुरिँदै गएको छ, तर आम्दानीको नयाँ बाटो जस्तै डाटा, एफटिटिएचले सोचे जस्तो नाफा दिन सकिरहेको छैन।
त्यसो भए अन्तिम प्रश्न यही हो, के एनटिसी एक सुरक्षित लगानी हो जसको सम्पत्तिले उसलाई जोगाउँछ, वा यो एउटा भ्याल्यु ट्र्याप हो जहाँ सस्तो देखेर किन्दा झन फस्ने डर हुन्छ? घट्दो नाफा र व्यवस्थापनमा देखिएका गम्भीर प्रश्नहरूले गर्दा यो एउटा यस्तो प्रश्न हो जसको उत्तर हरेक लगानीकर्ताले लगानी गर्नु अघि आफै खोज्नु जरुरी छ।